नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज नोभेम्बर 4 र आज नोभेम्बर 4 मा चाहिँ हामीले मार्केटमा 27 पोइन्टको डाउनफल चाहिँ देखेको छौँ है। आज मार्केटमा के तरिकाको बायरहरू चाहिँ थियो है, पक्कै पनि फर्स्ट इनिसियल फेजहरूमा आजको फर्स्ट एक घन्टा डेढ घन्टा चाहिँ मार्केटहरूमा एकदम धेरै कम्पिटिसन चाहिँ भयो है। बट के भयो, अलिकति माथिको लेभलमा गएर बायर सेलरहरूको एकदम धेरै टकराव भएर चाहिँ बायरहरू के तरिकाको विकनेसहरू चाहिँ लेटर फेजहरूमा गएर देखियो है। त्यो पछि मार्केटहरू के तरिकाको फलहरू आयो र कन्टिन्युस एउटा लोवर लोको फर्मेसनहरू चाहिँ बनाउँदै गयो मार्केट र इभेन्चुअली 35 पोइन्टसम्मले चाहिँ मार्केट ड्रप भएको थियो। लास्ट मिनटको अब जहिले पनि होइन, यो आफ्टर यो एडजस्टमेन्ट 15 मिनटको एडजस्टमेन्ट हटेपछि चाहिँ यो तरिकाको मार्केटहरूमा चाहिँ लास्टमा के तरिकाको फ्लक्चुएसनहरू चाहिँ आउँछ, कुनै तरिकाको स्टकहरूमा म्याचिङ हुन्छ, एक दुई रुपियाँ एक दुई रुपियाँ गर्दा गर्दै इन्डेक्समा ठुलो फ्लक्चुएसनहरू चाहिँ देखिन्छ है। त्यसले गर्दा 27 पोइन्टले चाहिँ आज ड्रप भएको छ। लास्ट मिनटसम्म हेर्दाखेरि 35 पोइन्टले मार्केट ड्रप चाहिँ भएको थियो है। आज मार्केट के तरिकाको डाउन भएको छ है। हिजोको जुन वान क्यान्डलको कुराहरू गर्नुहुन्छ भने वान क्यान्डलले के तरिकाको सेलिङहरू पनि ट्रिगर गरेको छ है। बट आजको यो डाउन साइडमा पोजिटिभ नेगेटिभ एक्सपेक्टहरू सबै छ है। सबै डिस्कस चाहिँ अहिले भिडियोको नेक्स्ट एनालिसिस पार्टहरूमा चाहिँ गरौँला है। आज इनिसियल फर्स्टमा चाहिँ बाहिर देखेको थियो है, केही तरिकाको होइन। हिजो सेलरहरूले अलिकति दबाउनु खोजेर लास्टको एडजस्टमेन्ट माथिको प्राइसमा भए पनि आज फेरि पनि एकचोटि पुस फरवर्ड गर्छ कि भन्ने तरिकाको फर्स्टको एक घन्टा चाहिँ त्यस्तो माहौल चाहिँ देखिएको थियो है। त्यो पछि चाहिँ अलिकति सेलरहरू चाहिँ बढी एक्टिभ हुन चाहिँ खोज्यो है। र डबल डिजिटको एउटा डाउन साइड भएपछि सेलरहरू जहिले पनि अलिकति बढी एक्टिभ चाहिँ हुन्छ। सेम भएको पनि त्यही हो, डबल डिजिटको एउटा फल हुन सुरु गरेपछि सेलरहरू चाहिँ अलिकति बढी एक्टिभ भयो है। अनि त्यसले चाहिँ ठुलो ड्रपहरू चाहिँ लियो। आज हामीले सेक्टराइजहरू कुराहरू गर्छौँ भने डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूमा चाहिँ अलिकति बढी इम्प्याक्ट चाहिँ परेको छ है। स्पेसली बिएफआइजहरूमा चाहिँ पर्ने नै हो र गएको टाइमहरूमा जुन सेक्टर अलिकति बढी बढेको थियो त्योमा बढी घट्ने हो है। सेम त्यही नै भएको छ। हिजो फाइनेन्सहरूको राम्रो प्ले चाहिँ भएको थियो हिजो अस्ति होइन, हिजो अस्ति भन्दा हिजो अस्तिको ट्रेडिङ डे है, फेरि अस्ति शनिबार चाहिँ नसोच्नु होला। र अरूमा त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ केही पनि छैन है। अदर इन्डेक्स एनआरएसी एचआरएलहरूले गर्दा चाहिँ बढी घटेको छ। नन लाइफ इन्सुरेन्स के तरिकाको ठिक ठिकै राइजर स्विङमा राम्रो पार्टिसिपेट गरेको थियो, त्यही भएर 1.2%ले आज घटेको छ है। लाइफ इन्सुरेन्स सेम 1.44 आज 1.05% भन्दा बढीले कुनै घटेको छ भने त्यसलाई अलिकति हामीले बढी मार्केटलाई चाहिँ मार्केटभन्दा बढी विक भएको सेक्टरहरू चाहिँ मान्न सकिन्छ है। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क मैले चाहिँ वाच गरिरहेको भने फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क आज अलिकति बढी घटेको चाहिँ छ। हाइड्रो पावर पनि के तरिकाको पार्टिसिपेसन चाहिँ छ, बट ठिक ठिकै छ है। टप गेनर टप लुजरहरूको एकचोटि सर र हामीले चाहिँ चार्टहरू हेरौँ है। कुन त अब यो त न्यू आइपिओ हेर्न परेन, सम्भवतः मोस्ट प्रोबेबली लास्ट मिनटमा तानेको होला हो, लास्ट मिनटमा तानेको छ, यसलाई खासै हेर्नु परेन है। यस्तो तानेको स्टकहरू माथि माथि प्राइसहरूमा तानेर राख्छ भनेपछि भएकोलाई बेच्ने मौका नै हो है। बिआरडिसीको राइटको कुराहरू छ। अनि यो जुन यो भनेको राम्रो लेभलहरू नै थियो है, पहिला एकचोटि खेलेर ब्रेकआउट गरेको लेभल, त्यो लेभलहरूमा आएर फेरि एकचोटि अलिकति खेलेको जस्तो गरेर बढेको छ, ठिकै छ। एकचोटि 590सम्मको एकचोटि 80-90सम्मको एकचोटि टार्गेटहरू चाहिँ सेट गर्न सकिन्छ है। आउने दिनहरूमा पोसिबल चाहिँ देखिरहेको छ। अपप्यानमा लास्टमा तानेको पक्कै पनि है, लास्टमा तानेको छ। यस्तै यस्तै लास्टमा तानेकोले गर्दा लास्टमा इन्डेक्सहरूमा चाहिँ अलिकति ठुलो फ्लक्चुएसन चाहिँ देखिन्छ है। पिपिएलहरूको चाहिँ धेरै घटेको थियो, पिपिएल नर्मलै छ तर बट यो स्विङ यो लेभल फेरि पनि गाह्रो लेभलहरू नै हो है। पिपिएल भएकोहरूले यो लेभलहरूमा अलिकति विचार चाहिँ गर्नु होला। यो लेभल भनेको फेरि गाह्रो लेभल हो, यतातिर गएर फेरि पनि ठुलो भोल्युममा स्ट्रगल गर्छ भनेपछि पार्सियल अर फुल एक्जिटहरू चाहिँ क्यास म्यानेजमेन्ट चाहिँ हेर्न सकिन्छ है। एसएचएलमा आज राम्रो डिमान्ड चाहिँ थियो है, राम्रो बायरहरू चाहिँ देखिरहेको थियो। बट एसएचएललाई पनि यो लेभल चाहिँ गाह्रो हो है। यो लेभल लगभग 5देखि 15को लेभल भनौँ है, यो 305देखि 315को लेभल चाहिँ एसएचएलको अलिकति गाह्रो लेभल हो। यो लेभलहरूलाई केही ब्रेक गर्न गाह्रो छ है, बट ब्रेक गऱ्यो भने चाहिँ माथिको मुभहरू चाहिँ अलिक स्मुथ चाहिँ हुन्छ। जिएमएफपिएस अरू त अब 1% 2%हरूलाई पनि के टप गेनर भन्नु है। एमपिसिएल हिजो लास्ट मिनट तानेको थियो, आज फल भयो, नर्मल कुरा है। इडिबिएल हिजो लास्ट मिनट तानेको थियो, आज के फल भयो, नर्मल कुरा। पिएमएसपिएल गएको दिनहरूमा अस्ति यो दिन होइन सर्किट लगाएर बढेको थियो, के तरिकाको डाउन साइडमा एसएस स्टकहरू होइन धेरै बढेको, अनि पछि यो पनि क्लियर बढेको थियो कि दिनभरि नै 10% सर्किट लगाएर बायरहरूले सेलरहरू सकिँदै सकिँदै बढेको स्टकहरू केही तरिकाले यसरी घट्छ रिट्रेसमेन्टहरूमा फेरि पनि यो लेभलहरू होल्ड गर्न सक्छ है। 320को 15को होइन लेभलहरू अलिक होल्ड हुनसक्छ भनेपछि यता ट्रेडहरूको सेटअपहरू हेर्न चाहिँ सकिन्छ है। अपसाइड होइन सट अपसाइड राम्रो बायरहरू आएर अपसाइड, त्यसपछि डाउन साइडको रिटर्न यो होल्डमा है। यो हेवा एकदमै लो। अब यता त अलिकति बढी टाइम बिताइदिन चाहिँ सक्छ योहरूले है।
यो लेभलहरूमा आएर धेरै कन्सल्टेसनहरू चाहिँ छ, बट फेरि पनि यो लेभल 545 लेभलहरू आएर राम्रो होल्ड हुन्छ भने चाहिँ हेर्ने, बट त्यस्तो ठुलो पोटेन्सियल अहिले चाहिँ देखिरहेको छैन है। अब इडिबी यो किनभने पिएमएसपिएल अलिकति ठिक देखियो है, रिट्रेसमेन्टमा होल्ड गऱ्यो भने लिनको लागि। आरजिसिएल एकदमै एकदमै स्टिल त्यो ट्रेन्डहरू चेन्ज चाहिँ केहीले पनि गरेको छैन क्या, मेजोरिटी स्टकहरूले ट्रेन्ड चेन्ज गरेको छैन, इन्डेक्सले पनि अझ ट्रेन्ड चेन्ज चाहिँ गरेको छैन है, बट गर्न गर्न आँटिरहेको चाहिँ छ है। स्टिल हामीले लोवर लोकै फर्मेसनहरू छौँ अन्टिल अनलेस यतातिर के भन्दैन, यो लोवर हाई बन्दैन, लोवर हाई बनाएर माथिको एउटा बायर इङ्गेज हुँदैन तबसम्म चाहिँ पार्टिसिपेटहरू चाहिँ यस्तो स्टकहरूमा अलिकति गर्न गाह्रो हुन्छ है। त्यही हो सिएफसिएल फाइनेन्सहरूमा चाहिँ अलिकति बढी ठुलो ड्रप है, फाइनेन्सहरूले चाहिँ होल्ड गर्छ जस्तो लाग्छ खै किन ठिक ठिकै देखेको छ है। एक त अलरेडी लोमा छ है, त्यस्तो यो हाईहरू हेर्दाखेरि अलरेडी लोमा नै छ। सो यतातिर आएर के तरिकाले होल्ड हुन्छ भने चाहिँ फाइनेन्सहरू एउटा सेफ बेट चाहिँ हुनसक्छ है, तर त्यही पनि हेरी हेरी फेरि फाइनेन्सहरू पनि सबैमा चाहिँ होइन। एससिएससी अब यो लेभलमा बेच्नु भन्ने कुरा भएन है। अब फेरि सेम इन्डेक्सले अहिले मैले यो जुन कुराहरू गरिरहेको छु त मैले अहिले इन्डेक्सको कुराहरू गर्दाखेरि अझ मोर क्लियर चाहिँ हुन्छ। एसएमएचएल अब यो प्राइसहरूमा स्टकहरू छुने कुरा भएन। जिओएफएल सेम अघि नैको कुराहरू फेरि पनि लागु भयो है। जिओएफएल एकदम राम्रो बाहिर आएर सर्किट लगाएर क्लोज भएको, नेक्स्ट डे पनि हाईमा क्लोज गएको स्टकहरू लो भोल्युम रिटेस्ट गरेर यो प्राइसहरू होल्ड गर्छ, 500 भन्दा तलको प्राइसहरू होल्ड गर्छ भनेपछि 500देखि 485को लेभलहरू है यतातिर होल्ड गर्छ भनेपछि फेरि पनि योमा सेटअप चाहिँ हुन्छ है, बाईहरू हेर्न चाहिँ सकिन्छ। बट यतातिर सेलरहरूले बायरहरूले चाहिँ होल्ड गर्नु पऱ्यो है, केही तरिका बायरहरू देखिन चाहिँ पऱ्यो अनि पोजिसनहरू लिन सकिन्छ। सब स्टकहरूमा अलिकति बेटर जिओएफएल र पिएमएचएल चाहिँ देखियो अहिलेसम्म है। सिएचएल अब डबल बटम गरेर माथि जानु खोजिरहेको, 240 लेभलहरू प्रोटेक्ट गर्छ भने ठिक छ, बट ठुलै पोटेन्सियल चाहिँ स्टिल अहिलेसम्म देखिएको छ होइन। यहाँनिर स्विङको लागि गयो है, फेरि रिटेस्ट खोजिरहेको छ, स्टक हेर्दाखेरि चाहिँ रिटेस्ट खोजिरहेको छ है, नराम्रो चाहिँ नै। रातिको लागि यही एउटा गाह्रो लेभल चाहिँ हो है, कोहीले यतातिर किनेर फेरि यत्रो फल खानुभएको छ भने चाहिँ पछि लेभलमा गएको छ भनेपछि के गर्ने, एउटा क्यास आउटको त्यो चाहिँ खोज्नु है, रिजनहरू चाहिँ खोज्नु। यो भनेको फेरि पनि गाह्रो लेभल यतातिर गएर केही न केही तरिका क्यास आउट रिजन चाहिँ गर्नुपर्ने हुन्छ हजुरले। एसएसएल कुराहरू गऱ्यो, शिवम लो भोल्युम थियो है, फेरि पनि रिटेस्ट 580, 580 90सम्मको एकचोटि रिटेस्ट आएर फेरि पनि अपसाइड जाने पोसिबिलिटी देखिन्छ। म चाहिँ रिटेस्टै हेरिरहेको छु है, के भन्नु र है, मार्केटहरूमा नै के तरिकाको फेरि पनि एउटा लोवर हाई क्रिएट गरेर फेरि एउटा लोवर लो क्रिएट गर्न जान्छ भन्ने तरिकाको चाहिँ हेरिरहेको छैन है। अहिले आएर चाहिँ मार्केटहरू धेरै घटिसकेको छ है, धेरै घटिसकेको मार्केटहरू अब फेरि यहाँ गएर फेरि यो चाहिँ देखिरहेको छैन, एकचोटि चाहिँ यो है, अनि यहाँ अलिकति बढी स्ट्रगल गऱ्यो भनेपछि बल्ल यो, यहाँ गएर अलिक बढी नै गाह्रो देखियो भने बल्ल यो, नत्र भने यति बिचबाट फेरि माथि है, त्यही नै देखिरहेको छु अहिलेसम्म। त्यही तरिकाले प्लानहरू चाहिँ बनाइरहेको छु है। अब हाम्रो एक्सनहरू चाहिँ म भोलि सेयर गरौँला है। एचआरएललाई वाच लिस्टमा चाहिँ राखिरहेको छु है मैले। एनआइसीहरू चाहिँ बढी नै विकहरू चाहिँ देखिरहेको छु, बट त्यही पनि एचआरएललाई वाच लिस्टमा चाहिँ राखेको छु। इन्डेक्सको कुराहरू है, भिडियोलाई चाहिँ त्यति धेरै लामो नबनाऊँ। इन्डेक्सहरूको मैले सर्ट एन्ड स्विट गराउँछु है, अलिक सबैले बुझ्ने तरिकाले, धेरै कम्प्लिकेटेड वर्डहरू चाहिँ युज गर्दैन। सिम्पली अहिले भइरहेको भनेको के हो, यतातिर मेजर डाइभर्जेन्सहरू चाहिँ देखिरहेको थियो है। यतातिरबाट सेलरहरूलाई बेच्न एकदमै गाह्रो चाहिँ भएको थियो र बायरहरूले बाई गर्नको लागि के थिएन, एउटा राम्रो सेन्टिमेन्टहरू चाहिँ क्रिएट भएको थिएन, अति नै डर है, फियरको माहौलहरू एकदम बढी थियो। त्यही भएर यस्तो लेभलमा के हुन्छ, सेलरहरू चाहिँ एकदमै ड्राई भएपछि सानो बायरहरू पनि पुस गर्ने हुन्छ, त्यही पुस भइरहेको नै हो है अहिले। बट यो लेभलमा आएर अलिकति बायरहरू जति पुस गर्नलाई मात्रै चाहिने जुन बायरहरू हुन्छ त्योभन्दा अलिकति बढी बायरहरू चाहिँ देखियो है यो माथि लेभलहरूमा गएर। त्यहीले गर्दा अहिले यो जुन फल भइरहेको छ यो एज अ रिटेस्ट भएर फेरि पनि एउटा न्यू हाई क्रिएट गर्न जाने, न्यू हाई भन्दा पनि यो न्यू हाई होइन कि यसलाई बिट गरेर नयाँ हाई क्रिएटहरू गर्न जाने पोसिबिलिटी चाहिँ अलिक बढी देखिरहेको छु है मैले नि। अब रिटेस्टहरू नै हेरिरहेको छु भनेपछि रिटेस्टहरूमा के हुन्छ, अभियसली बाई चाहिँ हुन्छ है। रिटेस्टहरूलाई हेर्दाखेरि अब बाई हुन्छ भनेपछि बाई चाहिँ गरिन्छ है, रिटेस्ट होल्ड हुन्छ भनेपछि बाई चाहिँ गरिन्छ है। हिजो क्यान्डलहरूमा चाहिँ बेचाएको है मैले चाहिँ, अब प्रफिट छ भनेपछि बुक गर्नु, प्रफिट छ भने बुक गर्नु। कोही कोही स्टकहरू पहिला बेच्न छुटेको कस्टमा आएको छ भनेपछि त्योबाट पनि क्यास आउट गर्नु भन्ने तरिकाले चाहिँ सेल कल चाहिँ थियो है। बट अब फेरि भोलिबाट फेरि पनि इन्डिसिसिभ चाहिँ जान्छ है। हामीले मार्केटलाई चाहिँ चेक गर्ने चाहिँ हुन्छ, अझ दिनदिनै सेल गरिराख्ने दिनदिनै बाई गरिराख्ने भन्ने चाहिँ हुँदैन है। भोलि फेरि इन्डिसिसिभ जान्छ मार्केटहरू, अब वाच मात्रै गर्छ है। फेरि पनि केही गरेर मार्केटहरू रिटेस्ट अहिलेसम्म चाहिँ मैले रिटेस्ट मानिरहेको छु है, बट फ्युचर एउटा एन्टिसिपेट गर्ने हो है, बट त्यही नै देख्यो भनेर सिधै पोजिसनहरू चाहिँ लिने होइन है। मैले चाहिँ हेरिरहेको मार्केटको नेचरहरू चेक गर्दाखेरि मार्केटहरू जुन भोल्युम प्ले भइरहेको छ, जुन तरिकाले स्टकहरू प्ले भइरहेको छ, त्यो तरिकाले हेर्दाखेरि चाहिँ यही होइन 0.5 देखि 0.6 लेभलहरू एकचोटि टेस्ट गरेर माथिको लेभलहरू फेरि एउटा करेक्टिभ राइजहरू दिने है, यो हाईलाई बिट गरेर एउटा माथिको हाईहरू क्रिएट गर्न जाने सक्ने पोसिबिलिटी चाहिँ बढी देखिरहेको छ है। इभन हिजो क्यान्डलहरू हेर्दाखेरि, आज क्यान्डलहरू हेर्दाखेरि भोल्युमहरू कुरा गर्दाखेरि होला कि अब यो दिन अलिकति बढी म्याचिङ चाहिँ भएको थियो है। योभन्दा अगाडिको दिन पनि अलिक बढी प्रमोटर सेयरहरू, एसबिएलको प्रमोटर सेयरहरू बढी म्याचिङ चाहिँ भएको थियो। त्यसलाई भोल्युमहरूमा चार्टमा अलिकति झुकाएको जस्तो देखियो नि, खास यो रियल भोल्युमहरू चाहिँ होइन है। हिजो र आजको चाहिँ रियल भोल्युम चाहिँ हो, नेचुरल भोल्युम चाहिँ हो, त्यस्तो म्याचिङ प्रमोटरहरू कुनै कुनै पनि भोल्युम चाहिँ होइन है। सो यता टेस्ट गरेर यो दुईवटा दिनको प्रमोटरको भोल्युमहरू हटाउँछौँ भने पनि आज जुन हिजो र आजको जुन भोल्युमहरू क्रिएट भएको छ त्यो एउटा रिटेस्ट नै मान्न सकिने टाइपको भोल्युम चाहिँ हो है। अन्टिल अनलेस अब भोलि आज क्यान्डललाई नै बिट गरेर जाने है, कुन तरिकामा रिटेस्टहरू हुन सक्ने पोसिबिलिटी कम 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 हुँदै जान्छ भन्नुहुन्छ भने चाहिँ यो जुन आज क्यान्डलको जुन भोल्युम छ योभन्दा ठुलो भोल्युमहरू आइदिने है, ठुलो भोल्युमहरू आइदिने, क्यान्डल फ्लक्चुएसन पनि डबल डिजिटको भइदिने है, 10 पोइन्टभन्दा बढी मार्केटहरू गरिदिने र आजकोभन्दा बढी ड्रप चाहिँ भोलि हुन्छ भने चाहिँ अलिकति रिटेस्टको चान्सेसहरू घट्दै घट्दै जान्छ है। तर आजसम्म चाहिँ रिटेस्ट मानिरहेको छु। भोल्युमहरू सबै चेक गर्दा रिटेस्ट आएपछि एउटा रिटेस्ट चेक गर्ने लेभल चाहिँ यही नै हो हाम्रो है। 0.5 देखि 0.6 एरियाहरूमा गएर हामीले रिटेस्ट चाहिँ चेक गर्छ। यतातिर आएर कुनै पनि तरिकाको बायरहरू देखिन्छ, कुनै पनि तरिकाले 2 दिन मात्रै भए पनि मार्केटहरू होल्ड हुन्छ है, डोजी क्यान्डल फर्मेसन हुन्छ र यो 0.5 देखि 0.6 लेभलहरूमा 2 दिन मात्रै पनि क्लोजिङ दिन्छ भनेपछि त्यहाँ गएर हामीले बाई पोजिसनहरू चाहिँ लिन्छ है। इन्डेक्समा चाहिँ बाई पोजिसन लिने माहौल चाहिँ बन्छ र स्टकहरू सिलेक्ट गर्नु धेरै चाहिँ लाग्छ, कुन कुन स्टकहरू आफूलाई किन्न मन लाग्छ, कुन कुन स्टकहरूमा अलि राम्रो बायरहरू देखिरहेको छ, कुन कुन स्टकहरूमा अलि राम्रो एकुमुलेसनहरू छ है, त्यो स्टकहरू चाहिँ हामीले यो रेन्जहरूमा मार्केट होल्ड भएपछि बल्ल लिन्छ है। र यो रेन्जमा गएर मार्केट होल्ड हुँदैन भनेपछि हामीले अब बाई गर्ने खोजिरहेको, बाई गर्न मन लागिरहेको स्टकहरू पनि हामीले बाई चाहिँ लिँदैन है। इन्डेक्सको अपोजिटमा इन्डेक्सको ठ्याक्क एडभर्स ट्रेडहरू चाहिँ हामीले लिँदैन है। इन्डेक्स चाहिँ बढ्ने भएपछि बल्ल इन्डेक्सको साथसाथै ट्रेडहरू लिने चाहिँ हुन्छ। एज अफ now एकदमै हाई पोसिबिलिटी है, एज अ रिटेस्ट भएर फेरि पनि माथि जाने है। करेक्टिभ राइज नै हो भने पनि रिटेस्ट आएर माथि जाने पोसिबिलिटी। इनकेस घट्ने नै मार्केट हो भने पनि एकचोटि यतिसम्मको स्विङहरू एउटा थ्री करेक्टिभ राइजहरू चाहिँ मार्केटहरूलाई नेसेसरी हुन्छ है, त्यो चाहिँ आउँछ भन्ने बढी चान्सेसहरू चाहिँ देख्छु। सो आयो भनेपछि अब बाई पोजिसनहरू लिइन्छ होइन। युट्युबमा भिडियोहरू बनायो भने मैले युट्युबमा पनि भनौँ ल। सो आजलाई चाहिँ यति नै हो है। कुराहरूलाई स्टकहरू कुरा पनि गऱ्यो, इन्डेक्सको कुराहरू पनि गऱ्यो। एकचोटि सर र सेक्टरहरूलाई चाहिँ हेरौँ है, सेक्टरहरू कस्तो देखिरहेको छ। इन्डेक्स रिटेस्ट फेरि पनि अपसाइड है, यो अपसाइडमा यतातिर गएर होल्ड हुन्छ भने बाई पोजिसनहरू लिने, फेरि पनि माथितिर ठुलो टार्गेट 3200को टार्गेटहरू सेट गरेर नहिँड्ने कि यही जुन यो फर्स्ट वेभको त्यो थियो होइन, यहाँ डाइभर्जेन्सहरू जुन बढी टाइम मार्केटहरू खेलेर बसेको थियो यही पोइन्टसम्मलाई चाहिँ टार्गेटहरू सेट गर्ने हुन्छ है। म चाहिँ त्यही गर्छु, यो लेभलहरू अलिक तल पनि मान्न मैले यो रेड क्यान्डल 2740देखि माथि कसियस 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 भएर हिँड्ने चाहिँ हुन्छ। अलमोस्ट 150 पोइन्ट हो, 150 पोइन्ट मार्केटमा आउँदाखेरि स्टकहरूमा मिनिमम पनि 8 देखि 9%हरू आउँछ र 8 देखि 9% एउटा सर्ट स्विङको लागि मोर देन इनफ हो है। र यतिसम्मको टार्गेटहरू सेट गरेर चाहिँ हिँड्ने है। इनकेस होल्ड भयो है, इनकेस होल्ड भयो मेन कुरा है, मैले भनिरहेको छु। इनकेस इन्डेक्स यो लेभलमा गएर होल्ड भयो बायर देख्यो भनेपछि कन्टिन्यू ठुल्ठुलो फलोवर दिन खोज्यो भने त फेरि पनि लिने हुँदैन नि होइन अभियसली, बट होल्ड चाहिँ हुनु पऱ्यो है मेन कुरा। ब्याङ्किङ विक देखिरहेको छ है, ब्याङ्किङहरूले यसो सपोर्ट दिन छोड्यो भने चाहिँ गाह्रो हुन्छ, बट ठिक छ, त्यसो not good not bad है, न्युट्रलै छ। डेभलपमेन्ट ब्याङ्कहरूमा केही तरिकाको बाई सेटअपहरू बन्न सक्छ है। यो रिटेस्ट त्यो अघि मैले भनेको लेभलहरू होल्ड हुन्छ भनेपछि डेभलपमेन्ट ब्याङ्कहरूमा नि एउटा स्टकहरू चाहिँ लिने। फाइनेन्समा पोसिबिलिटी देखिरहेको छु है, 2200को लेभलहरू पहिलेदेखि टार्गेट गरिरहेको लेभलहरू थियो 2000 2200को लेभल भनेको, तर फेरि पनि आएर 2200को लेभलहरूमा आएर होल्ड हुनु खोज्छ भने चाहिँ फेरि एउटा एउटा फाइनेन्सहरूमा नि वाच लिस्ट बनाउन चाहिँ सकिन्छ। होटल सेक्टरहरूमा चाहिँ अति धेरै भेरिएबलहरू चाहिँ छ है, कोही कोही स्टकहरूको सेक्टर र चार्ट सेक्टर र त्यो सेक्टरको स्टकहरूको त्यो एकदम मिलिरहेको छैन है। होटलहरू हेऱ्यो र अलिकति सिलेक्टिभ भएर खेल्न चाहिँ सक्यो है, बट त्यस्तो ठुलो पोटेन्सियल चाहिँ सेक्टरमा चाहिँ देखिरहेको छैन। हाइट बारमा पक्कै पनि है, मलाई मनपर्ने सेक्टरहरू जहिले पनि पोजिसनहरू जहिले पनि मार्केटहरू बढ्दा या घट्दा पार्टिसिपेट चाहिँ गरिरहेको हुन्छ, एक्जिट चाहिँ लिइरहेको हुन्छ। सो हाइड्रो पावरमा त एकदमै ठुलो सेक्टर भयो, धेरै स्टकहरू पनि छ, चुज गरी गरी लिन सकिन्छ है। त्यसैले हाइड्रो पावरहरू जहिले पनि प्लेएबलै हुन्छ है मार्केटको स्विङहरूमा। सो हेर्ने हाइड्रो पावर सेक्टरहरू पनि इन्भेस्टमेन्ट पोसिबिलिटी देख्छु है फेरि पनि, तर त्यस्तो महँगो महँगोतिर चाहिँ खेल्दैन है। अब एनआरएन सिआरजिसीहरू यो लेभलहरूमा आएर खेलिँदैन, ठुलो स्विङ पनि दिइसकेको छ। खेल्यो भने पनि अलिक सस्तोमा खेल्ने है। लाइफ इन्सुरेन्सहरू ठिक छ, अरूभन्दा अलिकति बेटर चाहिँ देखेको छ है, अलिकति बाहिरहरू चाहिँ देखेको छ। लास्ट लोलाई ब्रेक, इन्डेक्सले लास्ट लोलाई ब्रेक गरेर अलिकति तल गयो भने लाइफ इन्सुरेन्सले होल्ड गरेको छ है। 12,600को लेभलहरू प्रोटेक्ट गर्छ भने चाहिँ गुड है। त्यो लेभलहरूतिर आएर केही तरिकाको बायरहरू देखिन्छ, डोज क्यान्डल फर्मेसन हुन्छ, इन्डेक्स प्राइस चाहिँ होल्ड हुन्छ भनेपछि वेट गर्न सक्यो है। म्यानुफ्याक्चरिङ पनि गुड है। शिवम कस्तो राम्रो प्ले हुन खोजिरहेको छ है। शिवमलाई आँखा लगाउन सकिन्छ, म्यानुफ्याक्चरिङ सिमेन्ट कम्पनीहरू सबैलाई आँखा लगाउन चाहिँ सकिन्छ। माइक्रो फाइनेन्स अब डिभिडेन्डको सिजनहरू हो है, अस्ति झप्पै एउटा ठुलो स्विङहरू चाहिँ आयो, बट मिड क्यापमा नै खेल्ने है। यो माइक्रो फाइनेन्सहरू कहिले लिन खोजिराख्नु भएको छ भने चाहिँ अझैसम्म त्यस्तो ठुलै अट्र्याक्टिभ अब किन्छु अब धेरै कमाउँछु जस्तो चाहिँ देखिरहेको छैन, बट स्टिल चेक गर्ने। रिटेस्टमा आउँदाखेरि जुन अस्ति होल्ड गर्ने लेभलमा आउँदाखेरि कसरी होल्ड हुन्छ है, कुन क्यान्डलहरू बनेर होल्ड हुन्छ। र यो इन्डेक्सहरू चाहिँ कसो गर्नु भनेपछि कुन सेक्टर अब इन्डेक्सले होइन, फेरि अरू कुरा भने इन्डेक्सहरूले अब यहाँ माथि 0.6को लेभलहरूतिर आएर अब यहाँ होल्ड गर्छ भनेपछि अब सेक्टरहरू हेर्नु, जुन सेक्टरहरूले अलिकति माथिको लेभल है 0.5को लेभलहरू नै होल्ड गरिरहेको छ भने त्यो सेक्टरहरू चाहिँ अलिकति बढी अट्र्याक्ट हुनु क्या। इन्डेक्सले भन्दा कम रिटेस्ट गरेको सेक्टरहरू कुद्दाखेरि पनि इन्डेक्सभन्दा अलिकति बिट गरेर चाहिँ जान्छ। अब इन्डेक्सले 0.6को लेभलहरू रिटेस्ट गरेर होला, अब सेक्टर यहाँ 1 सम्म आइसक्यो भनेपछि अब त्यो सेक्टरहरूमा बढी विकनेस देखिने चाहिँ हुन्छ। गएकोले अब धेरै घटेको छ भने किनौँ भन्दा पनि बढ्दाखेरि इन्डेक्स घट्दाखेरि त यति घट्यो, बढ्दाखेरि त झन् के बढ्छ भन्ने तरिकाले चाहिँ सोच्नु है। धेरै घट्यो त्यो धेरै घट्यो किन्छु भन्दा पनि मार्केट घट्दाखेरि पनि किन घटेन यो स्टकहरू भन्ने त्यसमा बायरहरू बढी रहेछ र त्यो स्टकहरूतिर त्यो सेक्टरहरूतिर बढी एट्र्याक्ट हुन्छ भनेरतिर चाहिँ जानु है। 0.6को लेभलहरूमा इन्डेक्स रिटेस्ट गर्छ भनेपछि अब कुनै स्टक 0.5 भन्दा माथिको लेभलहरूमै होल्ड गरेर बस्छ भने त्यो सेक्टरहरूतिर बढी अट्र्याक्टेड चाहिँ हुने। मेरो एक्सपिरियन्स अनुसारले, मेरो ट्रेड गर्ने अनुसारले सबै फरक फरक हुन्छ, मैले भनेको हजुरले सुन्नुपर्छ भन्ने छैन फेरि है। सबै डिसिसनहरू चाहिँ आफूले लिनुलाई है, जस्ट एउटा एजुकेसनल पर्पजको लागि मात्रै यो भिडियोहरू चाहिँ लिनु होला। नन लाइफ र लाइफ सेम सेम है, अझ लाइफ अलिकति बेटर देखिरहेको छ है नन लाइफमा। गएको आन्दोलन है, अदर सेक्टरहरू कुराहरू गऱ्यो हामीले, ट्रेडिङको त कुराहरू गर्नै परेन। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। र मैले चाहिँ के गरिदिन्छु भनेपछि हजुरलाई डिस्कर्डको लिङ्क चाहिँ यहीँ छोडिदिएको छु है। फ्री सेक्सनहरू इनफ छ, जोइन भएर फ्रीली नै हजुरले फ्री सेक्सनहरू एक्सेस गरेर त्यतातिर केही मेसेजहरू गर्ने है, मान्छेहरूले रिच आउट गर्ने चाहिँ गर्न सक्नुहुन्छ। डिस्कर्डको फ्री सेक्सनहरू इनफ छ, हजुरले इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ र फ्री भाइबर ग्रुप पनि मैले यहाँ चाहिँ लिङ्क छोडिदिन्छु है, यो टेलिग्रामको हटाएर भाइबर ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ है। सबैलाई आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।